नमस्कार, यति बेला हामी मोरङको बेलबारी 9 स्थित आर्जु राइस मिलमा आइपुगेका छौँ। यो राइस मिलले हरेक घन्टा 4 टन चामल उत्पादन गर्छ। नेपालको सबैभन्दा उत्कृष्ट चामल मध्येको स्वदेशी चामल। यो मिल मात्रै होइन, यो किसानसँग जोडिएको एउटा यस्तो चक्र, यस्तो पद्धति हो जसले 4 वर्ष अगाडिदेखि किसानलाई प्रत्यक्ष रूपमा जोड्ने गर्दछ। किसानहरूलाई पूर्ण रूपमा समर्थन मूल्य दिन्छ। तपाईँले धान रोप्नुभन्दा अगाडि नै यति चाहिँ तपाईँले मूल्य पाउनुपर्छ भन्ने सुनिश्चितता गर्छ। त्यति मात्रै होइन, कतिपयलाई अग्रिम रूपमा पैसा चाहियो भने त्यसको पनि प्रत्याभूति गर्छ। अहिले यसले 2500 बिघा क्षेत्रफलमा विशेष गरी यहाँका 4वटा पालिकाहरूलाई कानेपोखरी, बेलबारी, त्यसै गरी रङ्गेली र सुन्दर हरैचालाई गर्दछ र झापाका पनि कतिपय शिवशताक्षीका लागि गौराद, गौरीगञ्ज र कमल गाउँपालिकाका धानहरू पनि यहाँ आउने गर्दछन् र यसका महाप्रबन्धकसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
आफ्नो परिचय दिनु न।
मेरो नाम विवेकानन्द झा, म आर्जु राइस मिलमा महाप्रबन्धकको रूपमा काम गर्छु।
यो आर्जु राइस मिल र अरू राइस मिलमा के फरक हो?
यो फरक के छ भने यो चारैतर्फ खेतहरूको बिचमा छन्। अर्को फरक कि यो नेपालमा जुन यो विचार छन् कि यो धान त व्यापारीहरूले ल्याउने हो, किसान मिलसँग जोडिएको छैन। र आर्जु राइस मिलको विश्वास के छ भने किसानको प्रारम्भिक उद्योगसँग जुडाव हुनु पर्यो। जस्तै धान खेती हुँदाखेरि राइस मिलसँग, तोरी खेती हुँदाखेरि तेल मिलसँग, मिल मोडलमा उद्योगसँग किसानको पहुँच भयो भने, डाइरेक्ट पहुँच भयो भने उसले बेसी लाभ पाउन सक्छ।
यसको लागत चाहिँ कति हो समग्र रूपमा?
यो मिलको समग्रमा 55 करोड लागत हो र यो मिल 2.5 बिघा क्षेत्रमा यसको निर्माण भएको छ।
2.5 बिघा क्षेत्रफलमा फैलिएको छ।
र भोलिको दिनमा अब यो मिलको क्षमता यदि दोब्बर बनाउने हो भने यो आगामी वर्षबाट यसको योजनाहरू अहिले हामी छलफलमा छौँ। त्यसपछि मिलको एरिया त यही रहन्छ, तर धान स्टोरेज एरिया थप 10 कट्ठा जति बढ्छ।
यो चाहिँ विश्वकै सबभन्दा लामो होइन?
यो संसारकै सबैभन्दा लामो धान हो। यो नेपालमा रजिस्टर त छैन, तर हामी 4-5 वर्षदेखि यसमा काम गर्छौँ र यसको चामल पनि यो सुवासी धान हो,
यसको नाम के हो? भारतमा चाहिँ यसलाई उषा बासमती भन्छ।
उषा बासमती भन्छ, 1509 सिरिजको हो, क्रान्ति नै भएको हो।
यो त पन्जाबमा क्रान्ति नै भएको थियो नि। यसले कति फल्छ प्रति बिघा?
यहाँ लगभग 100 मनसम्म फलिरहेको छ, तर यसमा यसको अरू धानभन्दा अलि सिरियस भएर किसानले खेती गर्नुपर्छ।
सुरुमा यो यहाँ आउँछ, अब यस पछाडि कसरी कसरी यो चामलसम्म बन्छ?
अब किसानले धान ल्याएपछि हामी यो 5-10 किलोमिटर एरियाका किसानहरूले ओपन धान ल्याउनुहुन्छ ट्रलीमा। हामी पनि व्यवस्थापन गर्छौँ। यदि किसानसँग त्यो क्षमता छैन, आफ्नो गाडी छैन भने टाढाको धान बोरामा आउँछ। अनि यो प्रिक्लिनर हो, धानलाई अब यो बताउने भन्दा पनि यो जुन परालका टुक्राहरू भुसहरू आएको छन् यो यहाँ धान खन्याउँछ र त्यसपछि यसले धान बताउँछ।
ए बताउने यहाँ आउँछ।
अनि धान बताएर यो ट्याङ्क मार्फत यो दुईटा ड्रायर हो जसले धान सुकाउँछ। यो चैते धान हामी 10 टन प्रति घन्टा सुकाउँछौँ, तर अघनी धानमा मोइस्चर कम हुने भएकोले 15 टन प्रति घन्टा यो धान सुकाउँछ।
ए सुकाउने ड्रायर। हजुर।
धान सुकाएपछि हामी साइलोमा यो भण्डारण गर्छौँ र यो साइलो एकदम वेल इक्विप्ड हो।
कति क्षमताको यो?
यो एउटा साइलो 3500 टनको छ, दुईटा छ हामीसँग।
दुईटा छ यहाँ।
अनि तेस्रो निर्माण यो साउनबाट सुरु गर्दैछौँ र यसमा लाइभ डाटाहरू आउँछन्, यसमा सेन्सरहरू लागेको छ तापक्रमको, र त्यो अनुसारले तापक्रम औसत तापक्रम 25 भन्दा बेसी भयो भने यो चिलर चलाउँछौँ हामीले, अनि यो सुरक्षित रहन्छन्, एकदम राम्रो यो।
सामान्यतया कृषकले चाहिँ अहिले अब यो बर्खे धान भनौँ न, चैते धान, यसको 600-700 मात्रै मूल्य पाएछन्, तर तपाईँहरूले चाहिँ न्यूनतम समर्थन मूल्य यस अगाडि नै 1000 तोक्नुभयो, अहिले 1060मा तपाईँहरूले खरिद गरिरहनु भएको छ।
हजुर हजुर, 1060 भनेको त्यो 25% किसानको मूल्य हो।
ए
किसानले 1100सम्म पनि पाइरहेका छन्।
हजुर।
यदि 20% किसानमा धान आयो भने हामीले एराउन्ड 6% पैसा थप दिन्छौँ, 5% सम्म भुस छ भने पैसा काट्दैनौँ।
हजुर।
भनेको यो सबै गर्दाखेरि नेपाल सरकारले, यहाँलाई म सम्झाउन खोजेको, नेपाल सरकारले यो वर्ष 28 रुपियाँ समथिङ पैसा मूल्य तोकेको थियो। अब सरकारले त धान किनेनन्, तर हामीले किसानलाई एराउन्ड त्यो 18% चिस्यानसम्मको लगभग 30 रुपियाँ जति तिरिरहेका छौँ भने बढी तिरिरहेका छौँ।
30 रुपियाँ सरकारले तोकेभन्दा बढी तिर्यो, त्यो कसरी चाहिँ सम्भव भयो त?
सम्भव यसो रहेछ, अब हामीले चामल बेच्ने हो, त्यो भएर धानको मूल्य कतिमा हामी किनिरहेका छौँ त्यही हिसाबले अनुपातमा हामी चामल बेच्छौँ। र यो मसिनो जातको चामल हो, जिरा मसिनो।
हजुर।
र यहाँलाई एउटा जानकारी पनि गराउँ कि यो चोटि जुन धान भेराइटी हामीले गरेका छौँ यो राष्ट्रको लागि एउटा उपहार जस्तै भयो कि आर्जु राइस मिलले दिएको। अहिलेसम्म चैते धान नेपाल सरकारले सिफारिस गरेको सबै मोटा चुरा भुजाको लागि लो ग्रेडका, जसले खाद्यान्नमा कन्ट्रिब्युसन गरिरहेको थिएन, यो पहिलो अनुभव हो नेपालमा कि मसिनो जातका धान, प्रिमियम क्वालिटीका धानको खेती भयो र सबैजना खुसी छौँ, हामी पनि खुसी छौँ, किसानहरू पनि, हामीसँग आबद्ध भएका किसानहरू पनि खुसी छन्।
खुसी छ। नार्कले सिफारिस नगरेको भनेको यो चाहिँ
चैतेको लागि सिफारिस नगरेको, तर हामी 3 वर्षको डाटा राखेका थियौँ। हामी 3 वर्षदेखि यो भेराइटीमा डिफ्रेन्ट लोकेसनमा झापा मोरङकोमा काम गरिरहेका थियौँ र त्यो डाटा सेयर गरे पनि अब उहाँहरूको त प्रोटोकल छ नि त, बोल्न नमिल्ने सार्वजनिक रूपमा किसानको अन्तर्क्रियामा पब्लिकली उहाँहरूले हामी सिफारिस गर्दैनौँ भन्नुभएको, तर धान त फल्छ गरे भने पनि भन्नुभएको थियो।
हो हो,
हामी निरन्तर उहाँहरूको सम्पर्कमा छौँ, मिलेर नै काम गरिरहेका छौँ।
आवाज पनि आइरहेछ दर्शकहरूलाई। अब प्याकेजिङ हुनेतिर जाउँ।
यो ब्रान्डको हो, यहाँ ब्रान्ड हामी सेपरेट गरेका छौँ, ढुटो जुन भन्छ त्यो अघि यहाँलाई देखाएको रिजेक्सन चामल यसको निस्किन्छ नि, त्यो मसिन थियो नि उता।
हो, अब यो लगभग तयार भयो। यहाँबाट चाहिँ बजारमा जाँदा कसरी जान्छ, किलोको कसरी जान्छ?
हजुर,
हजुर
चामल अब विभिन्न छ, जस्तै यो जिरा मसिनो अब गएको महिनाहरूमा 75 रुपियाँ केजी पनि थिए, अहिले आएर बढिया छन्, 80-82 रुपियाँ केजी छन्। त्यस्तै हामी लङ ग्रेनका अब यो आर्जु एरोमेटिक भनेर 5 केजीमा र 20 केजीमा गरेका छौँ।
हजुर।
त्यसको दुइटै छन्, स्टिम पनि अर्बा पनि। सँगसँगै जिरा मसिनोको हामीले ब्रान्डिङ गरेका छौँ, हामी आफ्नो धानको भेराइटीकै नाम भनेका छौँ। र यो खास गरेर हामी नार्कका राष्ट्रिय धानबाली अनुसन्धान केन्द्रसँग मिलेर यसको ब्रान्डिङै गरेका छौँ, उहाँको लोगो नै युज गर्ने गरी।
हो
र यो खास गरेर पहिलो होला नेपालमा कि जसले हाम्रो नेपाली उत्पादनलाई यसरी ब्रान्डिङ गरेको।
हो।
नभए बिहार कतर्नी प्रसिद्ध छन् नेपालमा, हामीले गौरव साथ नेपाली जिरा मसिनो बेस्ट हो भनेर मार्केटिङ गर्दैछौँ।
यसमा आबद्ध हुने किसान र आबद्ध नहुने किसानमा तात्विक रूपमा के भिन्नता हुन्छ, के फरक हुन्छ? यहाँ आबद्ध भयो भने उनीहरूले के लाभ लिन पाउँछन्?
आबद्ध भयो भने उहाँहरूलाई एक त कस्तो भयो भने किसानहरू त अब के भन्छ मार्जिनलाइज हो कि रिसोर्स छैन। जस्तै अब खेत जोत्नु पर्यो, अरू मेसिनहरू चाहियो भने हामी व्यवस्थापन गर्छौँ। बिउ चाहियो, पैसा छैन भने हामी उधारो दिन्छौँ, धान काटेर बेचेको बेलामा उसले कटाउन पाउँछ। औषधि चाहियो, विषादीहरू चाहियो, जे चाहियो त्यो हामीले उधारो दिन्छौँ र धानको र उधारोमा एकदम सस्तो दिन्छौँ, लोकल एग्रोभेटभन्दा सस्तो हामीले होलसेलरसँग यहाँ राख्छौँ सिजनभरि। अनि त्यो एउटा भयो। अर्को कुरा, विभिन्न समयमा हाम्रा जुन अग्रजहरू छन् कृषि पेसाका, चाहे व्यावसायिक रूपले सफल भएकाहरू, चाहे कृषि वैज्ञानिक भए, मन्त्रालयहरूसँग हामी वर्षमा 3-4 पल्ट त्यस्तो अन्तर्क्रिया कार्यक्रमहरू गर्छौँ, किसान र सरोकारवालालाई भेटाउने काम गर्छौँ र त्यो हामी आफ्नै खर्चामा गर्छौँ।
प्रारम्भ वर्षमा चाहिँ तपाईँहरूसँग 200 किसान आबद्ध हुनुहुन्थ्यो, त्यस पछाडि क्रमशः बढ्दै जानुभयो होइन?
हजुर हजुर, हो, अहिले आएर त अब 3000सम्म पुगेका छन्।
3000। तपाईँहरूको यो पूर्ण क्षमतामा सञ्चालन हुन चाहिँ कति बिघा आबद्ध हो?
10,000 बिघा चाहियो। मैले त्यसको ब्रेकडाउन कसरी, हामीलाई अहिलेको लागि 5,000 बिघा चाहियो। हामीले 3,000 बिघाको अघनीमा 5,000 बिघामा खेती भयो भने 1,000 बिघाका धान किसानहरूले आफू खान राख्छन्, 3 देखि 4,000 बिघाका धान हामी कहाँ आउँछ। चैतेमा हामी 2,000 बिघा, त्यही 5,000बाट 2,000 बिघामा चैते धान भयो भनेको यसरी हामीलाई 5,000 बिघाले पुग्छन्। तर एकचोटि 5,000 बिघा पुगेपछि फेरि हामी नेक्स्ट टार्गेट अर्को 5,000 बिघा गरेर यो मिललाई डबल क्षमताको 8 टन प्रति घन्टाको उसमा लग्छौँ।
यो मिलसँग आबद्ध हुन चाहने न्यूनतम समर्थन मूल्य तोकिएर तपाईँहरूले सिफारिस गरेको जात र मार्गनिर्देशन अनुसार अगाडि बढ्नका लागि चाहिँ जो आबद्ध हुनुभएको छैन उहाँहरूले यसको प्रक्रिया के के छ?
खासै केही प्रक्रिया औपचारिक छैनन्, हामी आफै सम्पर्क गर्दै हिँड्छौँ। उहाँहरूले बस एउटा यो भेराइटी लगाउनु पर्यो, त्यसको न्यूनतम समर्थन मूल्य हामी सेवा त दिएकै हुन्छौँ। भोलिको दिनमा बजार मूल्य बढ्यो भने पनि उहाँको चोइसमा हामीले बढाउँछौँ, बढाउन सकिएन त्योभन्दा पनि बेसी कसैले दिन्छ भने किसानहरू आफ्नो अनाज अन्यत्र बेच्न स्वतन्त्र हुन्छन्। त्यो भएर खासै केही यो हामी एउटा त डाटा लिन्छौँ, उहाँको नाम ठेगानाहरू त्यो हामी सफ्टवेयरमा राख्छौँ। सम्पूर्ण मिलका जति क्रियाकलाप छन् सब डिजिटलाइज।
विशेष गरी सरकारलाई चाहिँ तपाईँको के छ आग्रह? यहाँ आबद्ध भएका किसानसँग त कुराकानी गर्दा उनीहरू यति प्रसन्न छन् कि यसका कारणले अब धानको समर्थन मूल्य पनि भयो, मूल्यको ग्यारेन्टी त छँदैछ, उत्पादकत्व पनि बढ्यो, आफूलाई चाहिएको बेलामा पैसाको प्रबन्ध पनि भयो। त्यसैले सरकारले यस्तो प्रणालीलाई चाहिँ देशभरि विस्तार गर्न के गर्नुपर्छ?
यस, एक्ज्याक्टली यो हामीसँग एउटा यो जुन सफलता छ त्यसको अनुभव छ, हामी सेयर गर्न तयार छौँ र यही मोडलमा अन्यत्र पनि सबैतिर अब कुनै ठाउँमा गभर्मेन्टले एउटा लिडरसिप रोल प्ले गरिदिनु पर्यो, चाहे सङ्घीय सरकारले चाहे प्रादेशिक सरकारहरूले लिडरसिपको रोल प्ले गरिदिनु पर्यो। सक्सेस स्टोरी अलरेडी छ, लगानीकर्ताहरू केही किसानहरू हुन्छन् र यदि अझ केही गर्नु छ भने मिलेर गरौँ कि एउटा मोडललाई सफल बनाऊ र त्यो मोडल लिएर सबै ठाउँमा जाउँ त पुगौँ भनेर। आखिर सबैको उद्देश्य भनेको किसानको समृद्धि त हो।
हुन्छ विवेकानन्दजी, हस्, समय र संवादका लागि धन्यवाद।
Thank you sir.
हामीसँग हुनुहुन्थ्यो आर्जु राइस मिलका महाप्रबन्धक विवेकानन्द झा। आर्जु राइस मिलको यो परिसरबाट हामी महेश्वर दुलाल, बद्री गिरी र नवराज अधिकारी सँगसँगै म पनि बिदा चाहन्छु। नमस्कार।